Hello everyone, welcome back to my new vlog. आज धेरै दिनपछि चाहिँ म चाहिँ युट्युबमा भ्लग बनाउनु स्टार्ट गरिरहेको छु। मलाई चाहिँ त्यति बेसी भ्लग बनाउनु मन पर्दैन। आज चाहिँ एक्लै छु नि त घरमा, त्यसले गर्दा भ्लग बनाएको हो। अन्त कति भयो, निकै भयो, तर मेरोमा चाहिँ युट्युबमा चाहिँ त्यति बेसी भ्युवर्स छैन होइन, तर पनि मलाई चाहिँ त्यत्तिकै मेमोरी क्रिएट गर्नुको लागि मात्रै भ्लग बनाएको, भोलि पर्सि आफूलाई हेर्नुको लागि है। अन्त त्यसको लागि मात्रै भ्लग बनाएको मैले चाहिँ। अनि आज चाहिँ म घरमै छु, एक्लै छु, छुट्टी पनि हो मेरो। छुट्टीको दिनमा चाहिँ भ्लग बनाउनु मन पऱ्यो कि, अनि त्यसले गर्दाखेरि मात्रै बनाएको। अहिले चाहिँ स्टार्ट गरिरहेको छु। आज के के गर्छु त्यही भ्लग बनाएर हाल्नेवाला छु। अनि अरू त के भन्नु, आजको वेदर चाहिँ एकदमै, अघि चाहिँ पुरै धुम्म भइरहेको थियो, अहिले चाहिँ एकदमै दामी भइरहेको छ। तपाईँहरूलाई देखाउँछु यहाँनिर खिडकीबाट हो। मजाले घाम लागिरहेको छ होइन, तर अहिले एकछिनमै धुम्म भइहाल्छ हो। यस्तो छ आजको दिन हो। बाहिर देखाउँछु म तपाईँहरूलाई, यस्तो छ आजको दिन चाहिँ, यस्तो छ। तर एकैछिनमा उयो भइहाल्छ यहाँ चाहिँ फेरि, कि त पानी पर्छ कि त धुम्म हुन्छ हो। यस्तो भइरहेको छ। अनि म चाहिँ यहाँ छु। अब चाहिँ म के गर्छु भने चाहिँ नि, पानी, म चाहिँ घाम लाग्दा पनि पानी, तातो पानी नै तताएर नुहाउने छु हो। अब चाहिँ पानी तताउँछु, अन्त केस पनि ओइलिङ गर्नुपर्ने छ मेरो चाहिँ। हिजो अस्ति काटेको तर यत्रो लामो भइसकेको छ केस चाहिँ हो। केस चाहिँ ओइलिङ चाहिँ केले गर्छु भने चाहिँ रातो तेलले नै गर्छु म चाहिँ। केस नुहाउनु पर्छ, लुगा धुनु पर्छ, धेरै काम छ आज चाहिँ। एक्लै छ भने चाहिँ यसरी भ्लग बनाउँदै काम गऱ्यो भने चाहिँ मजा लाग्छ नि मलाई चाहिँ, त्यसले गर्दाखेरि मात्रै गरेको। नभए चाहिँ मेरो चाहिँ त्यस्तो फलोवर्स, न त फलोवर्स छ न त भ्युवर्स छ, त्यत्तिकै मात्रै बनाएको मैले चाहिँ। अब चाहिँ म त पानी तताइरहेको छु हो। अन्त यस्तो छ, खाना पनि खाएको छुइनँ मैले चाहिँ, तर खाना चाहिँ म खाँदिनँ। पानी चाहिँ यहाँ छ हो, पानी यति अब अलिकति थप्नुपर्ने रहेछ हो। यो दुई खेप ततायो भने त पानी नुहाउनु पानी पुगिहाल्छ हो।
यहाँनिर चाहिँ हेर्नुहोस् न, मैले अस्ति केसर किनेको थिएँ होइन, के भन्छ यसलाई, केसरै भन्छ, केसर किनेको थिएँ। अन्त भित्र चाहिँ पुरा उयो छ नि त हाम्रो चाहिँ, के भन्छ त्यसलाई, धुम्मो धुम्मो पस्छ कि, अन्त सबै उयो भएछ, यस्तो हुस्से लागेर नि धुम्मो भएछ पुरा, धुम्मो भएछ अरे, के भन्छ त्यसलाई, धुरी पलाएछ हौ। यस्तो महँगोमा किनेको, कति महँगो पर्दो रहेछ यतिमा, कस्तो महँगो परेको थिएन, यस्तो धुरी पलाएछ, हेर्नुहोस् न, खराब भएछ, खराब। सुकाइदिइराखेको छु यहाँ चाहिँ अहिले हो। इस, त्यो धुरी पलाएछ नि त। कस्तो दामी फुलेको छ मेरो फुल, कस्तो बेसी मजाले फुलेको छ। म चाहिँ यहाँ सुकाइरहेको छु। अब चाहिँ म केसमा ओइलिङ गर्नेवाला छु हो। म चाहिँ केस ओइलिङ चाहिँ उयसले गर्छु, रातो तेलले गर्छु हो। यस्तो लाग्यो मेरो तेल त, यहाँ चाहिँ यस्तो छ फेरि। एकछिन ओइलिङ गरेर चाहिँ केस मजाले नुहाउँछु। आज चाहिँ मैले नयाँ स्याम्पू किनेको छु नि त, त्यो ट्राई गर्नेवाला छु। This one, यो चाहिँ मेरो नयाँ स्याम्पू हो। अन्त यो चाहिँ मैले कहिले युज गरेको छुइनँ नि त, लोरियलकै हो। आज चाहिँ I want to try this one, first time try गर्दैछु यो चाहिँ। Let's see कस्तो हुन्छ भनेर, तपाईँलाई पनि रिजल्ट भन्छु ल यसको कस्तो हुँदो रहेछ। लोरियलको। अनि मेरो उयो चाहिँ कहाँ गयो? मेरो ओइल छ कि ओइल? यो त होइन जस्तो लाग्यो। फोन समात्नु छैन भने चाहिँ टेक्निक यहाँ त। ए, यो त होइन, यस्तो छ नि त, कता गयो? यहाँ छ नि त, यही बट्टा हो नि त कि। म चाहिँ यो मास्क पुरा चलाउँछु कि, यो हेयर मास्क पुरा चलाउँछु होइन। अन्त चाहिँ बट्टा चाहिँ फाल्दिनँ नि त म प्रायः चाहिँ। अन्त यसरी चाहिँ क्रिमहरू के केहरू बनायो, अब होममेडहरू के बनायो भने चाहिँ यस्तोमा युज गर्छु हो। त्यसो भए चाहिँ राख्छु नि त, पुरा कन्फ्युज हुँदो रहेछ। केही छैन मेरो उयसमा चाहिँ नि, हेयर के भन्छ ओइलिङमा चाहिँ यही रातो तेल मात्रै, लाइट पनि गयो, रातो तेल मात्रै छ हो। अब यसलाई चाहिँ कसरी लाउँछु भने नि, फर्स्टमा चाहिँ मजाले कोर्ने केस। मेरो चाहिँ एकदमै बाक्लो छ केस चाहिँ हो, बाक्लो पनि छ, प्लस अगाडि चाहिँ एकदमै कर्ली छ फेरि हो। लाइट पनि गयो, पानी तताइरहेको थिएँ। हिजो अस्ति भर्खर काटेको, कति लाग्छ केस काटेको कि, त छिट्टो बढिहाल्छ केस तर। यस्तो गरेर चाहिँ अब चाहिँ हाल्छु हो, यसो गरेर।
यहाँ चाहिँ मैले आलु यति ल्याएको छु हो। यो चाहिँ बेसी नै भयो कि, तर मलाई चाहिँ फेरि फ्रेन्च फ्राई पनि खानु मन पऱ्यो नि त बनाएर। अन्त त्यसको लागि चाहिँ अलिकति बेसी ल्याएको छु मैले हो। अब यो आलुलाई मजाले धोएर चाहिँ काट्छु, आधी चाहिँ उसिन्छु। उम्लिनु पनि सकेछ आलु चाहिँ।
यहाँ चाहिँ मैले फ्रेन्च फ्राई बनाउनुको लागि रेडी पनि पारिसकेको छु हो। यहाँ चाहिँ आलु उसिनिरहेको छु। अन्त यहाँ चाहिँ मैले के के लगाएको छु भने चाहिँ आलु काटेँ हो, नुन अलिकति हालेँ, अन्त हर्दी र रङ खर्सानी अलिकति हालेको छु। त्यहाँदेखि चाहिँ तेल पनि अलिकति हालेको छु यसमै हो। अब यसलाई यहाँ लगाइदिने। मलाई चाहिँ यो चाहिँ एकदमै छिट्टो अनि उयो लाग्छ क्या, झिझो पनि हुँदैन। सट्टै पाकिहाल्छ। वेदर चाहिँ यस्तो दामी भयो अहिले चाहिँ हो। अहिले यहाँ पुरा लुगा धोएर सुकाइरहेको छु। यस्तो दामी भइरहेको छ आजको दिन। अन्त यहाँनिर मेरो फुलहरू हेर्नु सक्नुहुन्छ, कति दिएको थियो अस्ति नै मजाले आएको छ। कस्तो दामी दिन भएको छ आजको दिन। यहाँ परबाट दामी देख्छ तर जानु लाग्छ। आलु पनि पाक्यो।
मेरो चाहिँ फ्रेन्च फ्राई पनि पाकिसकेको छ, कस्तो दामी भएको छ। अनि यहाँ चाहिँ बनिँदैछ मेरो आलु चप। मैले चाहिँ यहाँ चाहिँ बनाइ पनि सकेँ। यो छ, कालो देख्दैछ होला कि, ब्ल्याक टी हो यो चाहिँ। कम्ती हालेको छु कि, तर यो कपले गर्दा त्यस्तो देखेको हो। अन्त यहाँ छ मेरो आलु चप फेभरेट। यो चाहिँ अलिकति डढेछ दुइटा। अन्त यहाँ छ मेरो फ्रेन्च फ्राई हो। अन्त यहाँ छ अचार। अब चाहिँ मेरो खाने टाइम। म चाहिँ कोही कोही बेला मात्रै चिया पिउँछु हो, त्यो पनि ब्ल्याक टी। यहाँ छ मेरै अचार, कसले खाँदैन, मै हो खाने। मिठो।